अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी अनि प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तर पत्रुसले भने, तेरा रुपैयाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। आमेन। प्रेरित 8:20 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकको 1 अध्यायको 9 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ साँचो सम्पत्ति। लेखिएको छ धर्मशास्त्रमा, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तै ओइली जानेछ, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। आमेन। एकअर्काको नजिकैमा बस्ने दुईजना छिमेकीहरू थिए। एकजना सरल व्यक्ति थिए जसले आफ्नो परिवार पाल्नलाई धेरै परिश्रम गर्ने गर्थ्यो। तिनीसँग धेरै कुराहरू थिएन, तर तिनीसँग भएका कुराहरूमा तिनी खुसी थिए अनि तिनी कृतज्ञ पनि थिए। अर्को छिमेकी चाहिँ धनाढ्य व्यवसायी थिए जो यस आरममा बस्दथे। तिनीसँग धेरै पैसा अनि महँगो वस्तुहरू पनि थिए, तर तिनी सधैँ ती सबै थोकहरू गुमाउने चिन्तामा रहिरहन्थे र अझ धेरै कमाउन तिनी चाहन्थे। तिनले सम्बन्धहरू र आत्मिक कुराहरू भन्दा ज्यादा पैसाको वास्ता गर्थे। आजको खण्डमा हाम्रो सांसारिक सम्पत्ति अथवा हाम्रो ओहदाहरू यी सबै कुरा अस्थायी छन् भनेर सम्झाएका छन्। त्यस नम्र भाइले सरल जीवन जिउने व्यक्तिलाई उच्च पद पाएकोमा सांसारिक धनमा होइन, तर उहाँको राज्यको अनन्त सम्पत्तिमा अनि परमेश्वरसँगको घनिष्ठतामा घमण्ड गर्नलाई प्रोत्साहन दिएका छन्। यसको विपरीत धनी चाहिँ आफू निचो भएको होइन र सम्पत्तिको अस्थायीपन गरेर तिनीहरूको वास्तविक मूल्य आफ्नो सम्पत्तिमा नरहेको तर परमेश्वरसँगको सम्बन्धमा रहेको कुरालाई स्वीकार्नु भन्ने सिकाएको छ। अन्ततः अनन्त दृष्टिकोणमा आफ्ना हृदयहरूलाई स्थिर राखौँ। सफलता र उन्नतिको खोजीमा हामीले त्यस कुराबाट दृष्टि नहटाउँ जो अनन्तकालमा महत्त्वपूर्ण हुन्छ। चाहे हामी थोरै होस् या ज्यादा, अस्थायी सम्पत्तिको साटो हामीले सम्बन्धहरू जोड्न र सबैभन्दा ज्यादा परमेश्वरको बुद्धि खोज्नमा हामीले लगानी गरौँ। यसो गर्नाले हामी स्थायी आनन्द, सन्तुष्टि र परिपूर्णता पाउनेछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, आफ्ना सम्बन्धहरूलाई प्राथमिकता दिँदै तपाईँबाटको बुद्धिको खोजी गर्दै अनन्तकालमा आफ्नो हृदयमा लगाउँदै तपाईँसँग रहन मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ, मेसेज गरेर अथवा फोन गरेर पनि। अनि आज कार्यक्रम सुन्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म पनि भने अब समय आइपुगेको छ। तपाईँको जीवनमा तपाईँले आफ्नो निम्ति निर्णय लिने। यो जीवन तपाईँको जीवन हो अनि तपाईँको एउटा निर्णयले तपाईँको जीवनलाई अनन्तताको निम्ति डोराउँदछ। तपाईँको दायाँ बायाँ नहेर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्। अनि तपाईँले उहाँको प्रेमलाई जब बुझ्नुहुन्छ, तपाईँले आफ्नो वरिपरि भएको सबैजनालाई प्रेम गर्न सक्नुहुन्छ अनि तपाईँ आफू पनि शान्ति अनि आनन्दमा बस्न सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूमा विश्वास गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ, हुनुहुन्थ्यो, आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ, हुनुहुन्थ्यो, आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर।
पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनुभयो, अधर्मीलाई धर्मी ठहराउनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनुभयो, अधर्मीलाई धर्मी ठहराउनुभयो। जो हुनुहुन्छ, हुनुहुन्थ्यो, आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर।